आज चाहिँ कहाँबाट कता कता आजको रुट के हो दाइ भन्नु त ल हाइकिङको।
आजको रुट हामी यो तुङचुङ स्टेसनमा आइसकेका छौँ। तुङचुङ एमटिआर स्टेसनबाट निस्केपछि अब हामी यहाँ बस स्टपमा जान्छौँ। बस स्टपबाट चाहिँ 11 नम्बरको बस पक्रेर हामी लान्ताउ रिजर्भर जान्छौँ। लान्ताउ रिजर्भरमा उत्रेर देब्रे उकालो लाग्ने योजना छ। देब्रे उकालो लाग्ने भन्नेको मिनिङ चाहिँ यो डग टिथ पिक हो। अलिकति आजको बाटो अलिक भिरालो, अलिकति अप्ठ्यारो छ। हुन त त्यस्तो खासै अप्ठ्यारो त होइन, चाइनिजहरू हिँड्ने ठाउँमा नेपालीहरू हिँड्नलाई। त्यहाँबाट सिधै हामी चाम्चाइ भन्ज्याङ भन्छु म चाहिँ त्यसलाई चाहिँ चाम्चाइ भन्ज्याङ भने चाहिँ त्यो ठाउँमा आएपछि चाहिँ बिग बुद्धबाट आउने बाटो र माथि लान्ताउबाट आउने बाटोसँग ठ्याक्कै त्यहाँ आएर जोडिन्छ त्यो भन्ज्याङमा। त्यो चाम्चाइ पिक हो। त्यो चाहिँ लान्ताउ पिकदेखि ठ्याक्कै अलिकति मुनि 5-7 मिनट तल झर्दाखेरि पुगिने बाटो, त्यहाँनिर चाम्चाइ त्यो ठाउँमा भेट हुन्छ हाम्रो बाटो। त्यहाँ
हाम्रो मदन दाइ छुट्नु भयो फेरि। उयो डाँडाको नाम थाहा छ? डक्टी धानु न त नभए।
मिडल डग टिथ हो क्या त्यो डाँडाको नाम। उयो हो कि यो मलाई योबाट जाने कसरी हो भन्ने लागिरहेको थियो, यताबाट जाने हो कि भन्ने लागेको थियो कि मलाई।
पख्नु पख्नु ल त्यसो भए डक्टी अर्को एउटै मिडल डक्टी
के भयो हामी
पल्लोपट्टिबाटै होला।
तर कति लाग्छ भने नि 0 0 यहीँबाट सुरु हुँदो रहेछ नि त नि।
यहाँबाट सुरु।
यो सेक्सी ट्रेल रहेछ।
खतरै छ त्यो ठाउँ।
आजको बाटो एराउन्ड लगभग 2 देखि 3 घन्टा लाग्छ होला भन्ने अनुमान छ। पहिला म हिँडेको बाटो होइन यो, तर अनुमानित अरू साथीभाइहरूको हिँडेको र त्यो बाटोको अलिकति स्टडीले चाहिँ थोरैमा 2 घन्टा, धेरैमा 3 घन्टा लाग्छ भन्ने हाम्रो अनुमान छ।
करो ठाडो स्टेप। धन्न सजिलोको लागि स्टेप चाहिँ बनाइदिएछ।
यो स्टेपले के सजिलो हुन्छ र?
उकालो हो,
उकालो छ।
पहिले हिँडेको थियो
तर यस्तो उकालो धेरै हुन्छ।
भोलिदेखि टेम्परेचर ओह्रालो जान्छ। गल्यो अरे डम्बर
अलिअलि पसिना चुयो नि, पानी
हिँड्न सक्दैन।
त्यही भएर खाएकै छैन।
पानी खाएपछि त गीत गाउनु के हुन्छ?
पानीको विज्ञान।
पानीको विज्ञान त्यो त मैले नबुझेको हो। कस्तो साइन्स ए के अरे, पानी खाएपछि चाहिँ हिँड्नु सकिँदैन भन्ने अरे के। त्यो त मेडिकल पढेको मान्छेलाई थाहा हुन्छ। हामीलाई इन्जिनियरिङ बाहेक अरू के थाहा भयो? अलिक कुरै गर्नु सकेन नि। एउटा बुढो बुढोले चाहिँ निकै लिडिङ गर्ने तरिकाले गइरहेको थियो सुरुमा चाहिँ घरमा चाहिँ। अनि कता इमिग्रेसनतिर कता कता पनि काम गरेको मान्छेहरू। मैले चाहिँ एकजना त्यो सुरज भन्ने केटा थियो, त्यो पढेको मान्छे पनि हो, इङ्ग्लिस पनि राम्रो थियो त्यसको।
यो माथि
यता हो र
बाटै यही
अब चाहिँ जाने हामी यो do not proceed.
डेन्जर।
भित्ता समाउँदै
यो त 75 डिग्री भयो त तपाईँको पहिला
यता चाहिँ कहाँ जान्छ?
त्यही त सिधै भयो त यो त।
जस्तो 75 डिग्री चाहिँ अब चाहिँ आउँछ।
अब चाहिँ हो कि खास
अब चाहिँ मुटु दर गरेर हिँड्नुको लागि यहाँबाट चाहिँ साथी हो। अहिलेसम्म त तेर्सो थियो, केही थिएन।
अब त के भित्ता समाउँदै यस्तो घाममा त्यो माथि के लेखेको चाइनिजमा यो?
अब चाहिँ उकालो उकालो
I हिम लेखेको होला नि, अरू त के डेन्जर भने त्यही त नि।
Okay, let's go.
कमसेकम अब च्यालेन्ज पनि नलिकन के हिँडाइ
अब हामी चाहिँ बिचमा फेरि बोल्नु आउँदैन।
बल्ल। अब चाहिँ
अब पो त हाइकिङ।
हाइकिङ सुरु भयो साथी हो। अरे
अब चाहिँ युट्युबरहरूले खिचे हुन्छ।
अब चाहिँ युट्युबरको काम आयो।
यो त
कति हो यो, कति मिनटको बाटो यस्तो चाहिँ?
अब नपुगेसम्म नै हो यो। अब माथि जबसम्म पुगिँदैन तबसम्म यस्तै हो बाटो नम्बर।
मैले पढेको
पढेको
पछाडिपट्टि बिग बुद्धको स्ट्याचु चाहिँ सानो देखिरहेछ।
मजाले खिच्नु राम्रो।
पसिना।
हामी चाहिँ लगो लगो डाँडा
अझै यत्रो यो सबै डाँडा उक्लिनु पर्ने।
यो डाँडै उक्लिनु पर्छ। चढ्न माथि पुगिसक्यो।
Hello, my dear friends. I'm here live with you. Lantau रिजर्भेयरबाट उकालो डग टिथको जाने बाटोमा यो अत्यन्तै अप्ठ्यारो बाटो छ होइन।
Anaknya udah kok kasih ini kok.
अति नै अप्ठ्यारो बाटोमा यो तीनजना केटाहरूले बाटोमा अलिकति आउन नसकेको जस्तो देखिरहेको थिएँ। उनीहरूले रेस्क्युको लागि 999 दबाएर पुलिस यो रेस्क्यू हेली उनीहरूको रेस्क्युमा आइरहेको छ र तीनजना केटाहरूलाई रेस्क्यु गर्नको लागि यो उकालो बाटो यो त अति नै टफ बाटो हो। यो टफ बाटोमा हिँड्ने केटाहरूलाई चाहिँ हेलीले रेस्क्यु गर्ने कोसिस गरिरहेछ।
She want to go down there.
You can see their heli is preparing to rescue three young guys coming up from Lantau Reservoir to Lantau Peak on the way, because this is the way to Dog Teeth, Middle Dog Teeth actually.
Dia tuh udah buka lama, gitu aneh Dia nanti ya rasanya
They are going up, but I think they could not make their way, and they call the heli for the rescue, and the rescuer heli is preparing down to pick them up, rescue them up.
kalau ketika anaknya
उनीहरूलाई रेस्क्यु गर्नको लागि यहाँनिर हेली आइरहेछ। यो तल्लो डाँडा देखिरहेछ, त्यहाँदेखि तलतिर तीनजना केटाहरू मैले नै भर्खरै बोलाउँदै आएको थिएँ, उनीहरू चाहिँ आउन सकिरहेको थिएन, कोसिस गरिरहेको थियो। उनीहरूलाई हेलीले रेस्क्यु गर्नको लागि आउँदैछ।
एन्टीलाइट परेर त्यति राम्रो क्लियर देखिरहेको छैन, तर पनि म यहाँलाई देखाउने कोसिस गरिरहेको छु। यहाँ 3जना केटाहरू बसिरहेछ, यङ केटाहरू छ यिनीहरू, मेरो विचारमा 15-16 वर्षको केटाहरू हो। उनीहरूले यो एकदम अत्यन्तै कठिन बाटो हो, यहाँनिर गभर्मेन्टले र यो अथोरिटीले पनि उनीहरूलाई यो बाटोमा कसैलाई पनि हिँड्नको लागि अथोराइज गरेको छैन। तर पनि यहाँनिर मानिसहरू हिँड्नेको कमी पनि छैन। त्यसले गर्दाखेरि यो 3जना केटाहरूलाई जो हिँड्न सकिरहेको थिएन, यिनीहरूलाई रेस्क्यु गर्नको लागि हेलीले यहाँनिर प्रयत्न गर्दैछ, सायद यिनीहरूलाई रेस्क्यु गर्छ जस्तो छ, म देखिरहेको छु। त्यसले गर्दाखेरि जो यस्तो बाटोमा चाहिँ अलिकति अनुभवी हुन सक्दैन, अनुभवी हुनुहुन्न र त्यो बाटोमा हिँड्नको लागि सक्षम छैन भनेदेखि सकभर नआउनको लागि पनि म अनुरोध गर्दछु।
Dikit aja. Iya, dikit aja.
यो भिर छ यो बाटोमा, एकदमै स्टिपी छ, दाहिनेपट्टि पनि स्टिपी छ, बायाँपट्टि पनि स्टिपी छ र हेली बस्ने ठाउँ त छँदै नै छैन। तर पनि अब सायद मेरो विचारमा अब उनीहरूले रोपबाट रेस्क्यु गर्छ होला भन्ने म देखिरहेको छु। हामी अहिले यो लान्ताउ रिजर्भरदेखि लान्ताउ पिक जाने बाटोमा पर्ने मिडल डग टिथ भन्ने म टुप्पैमा उभिरहेको छु। त्यसबाट तल हेर्दाखेरि यो एउटा बाटोमा पर्ने बाटोमा हिँड्न नसक्ने यङ्स्टरहरूलाई चाहिँ नि रेस्क्यु गर्ने क्रममा हेलीलाई देखाइरहेको छु। हेर्नु होला, झर्दैछ, हेलीबाट मानिस झर्दैछ, रेस्क्यु गर्ने मानिस झर्दैछ, देख्न सकिन्छ। सानो अझै अलिकति म जुम गर्न चाहन्छु। Here you go. Anti-light परेर त्यति क्लियर चाहिँ छैन। रेस्क्युर झर्दैछ। सायद मेरो विचारमा रेस्क्युरले अलिक तलतिर अलिकति के अरे सम्म ठाउँमा झरेर आउने विचार गर्यो। जहाँ त्यो केटाहरू बसिरहेको थिए त्यो बसिरहेको ठाउँ चाहिँ अति त्यो ठाउँमा रेस्क्यु गर्नलाई नै अप्ठ्यारो छ। तल मान्छे झऱ्यो, मान्छे चाहिँ त्यो रेस्क्युर गर्ने मान्छे चाहिँ तल ल्यान्ड गरिसकेको छ। र अब त्यो सायद मेरो विचारमा हेलीले उनीहरूलाई पिक गर्न सक्छ कि सक्दैन, हेरौँ। हावा पनि चलिरहेछ एक किसिमले।
नहुने जस्तो लाग्यो क्या, कि यिनीहरूले ढाँट्यो भनेर फर्के।
What's going on?
I think हेलीले छोडेर गएको छ।
गएको हो,
I think यहाँनिर रेस्क्यु टोली रेस्क्यु गर्ने एकजना मान्छेलाई छोडेर हेली चाहिँ फर्केको छ। मेरो विचारमा त्यो रेस्क्यु गर्नको लागि मानिसहरू पठाइदिएको छ, उनीहरूलाई फर्स्ट एड र अरू केही चाहिने जरुरी सामानहरू हो। अर्थात् फर्केर आउँदैछ। एनिवे ओके, फर्केर आउँदैछ। सायद अघि उतापट्टिबाट चाहिँ अप्ठ्यारो भएर सायद यस्तो पोजिसनिङको लागि हो कि फेरि आयो फर्केर हेली। सायद पोजिसनिङको लागि हो या अर्को ब्याकअपको लागि हो, फर्केर घुम्दैछ हेली। तर एकजना रेस्क्यु टोलीको सदस्य चाहिँ झरेको छ तल। उनीहरूले त्यहाँको सिचुएसन बुझेर त्यो केटाहरूलाई चाहिँ रेस्क्यु गर्ने मान्छे आएर उनीहरूसँग भेटेर त्यहाँ उनीहरूलाई जरुरी पर्ने कुराहरू, रोपहरू, खानेकुराहरू, पानीहरू दिएर गएको पनि हुनसक्छ। No idea. Heli फर्किसक्यो। त्यहाँनिर उनीहरूलाई एकजना सदस्य, रेस्क्यु टोलीको सदस्यले हेर्दैछ उनीहरूलाई, त्यो तिनजना यङ्स्टरलाई। I think त्यस्तो म भर्खरै त्यहीबाट पास भएर माथि आएको थिएँ।
त्यस्तो हिँड्नु नसक्ने त थिएन।
उनीहरूको सिचुएसन त्यस्तो खतरा र एकदम गाह्रो चाहिँ थिएन, हाँस्दै थियो उनीहरू।
मैले बोलाएको
मैले पनि हेलो भन्दै आएको थिएँ, उनीहरू बोलिरहेको थियो, उनीहरू बोलिरहेको थियो नि होइन उनीहरू, राम्रै कुरा गरिरहेको थियो नि तिनीहरू।
बोलिरहेको थियो, ले हो भन्यो होइन।
नै हो भन्दाखेरि राम्रै बोल्दै थियो, मसँग पनि बोल्दै थियो। तिनीहरू फोन चाहिँ गर्दै थियो म आउँदाखेरि, लडी ढल्किरहेको थियो त्यहाँनिर। जे होस् उनीहरूलाई पानी सानी दिएर फर्केको जस्तो देख्छु म।
पानी चाहिँ
ओके, परतिर गएको जस्तो छ, परबाट चक्कर मार्दैछ, हेली फर्किसकेको चाहिँ छैन। तर अब उनीहरूको सिचुएसन अब्जर्भ गरेर के गर्नुपर्ने हो भनेर त्यहाँनिर उनीहरूको मेम्बरले गर्दै होला भन्ने देखिन्छ। फेरि पनि एकपल्ट सबै साथीहरूलाई यस्तो किसिमको यो चाहिँ अति एडभेन्चरस र एकदमै खतरनाक बाटो हो यो। अलिकति अनुभव नभएको र अप्ठ्यारो बाटोमा र सिचुएसन र वेदर खराब भएको बेलामा यो बाटोमा हिँड्ने हामी रिकमेन्ड गर्दैनौँ।
म पनि गर्दिनँ। म पनि आज रिस्क मोलेर आइरहेको छु हाम्रो साथीहरूसँग। धेरै विचार गरेर होसियार साथ हामी हिँड्दैछौँ।
डग टिथ अरे, डग टिथ चाहिँ मिडल डग टिथ नाम चाहिँ अब त्यो नाम अनुसारको ठाउँ पनि त्यस्तै रहेछ।
मिडल डग टिथ यसको नाम चाहिँ ठाउँ रहेछ। यहाँदेखि माथितिर हेर्दाखेरि दाँत यो एकदमै बाटो चाहिँ यो खतरनाक छ। लान्ताउ यो मिडल डग टिथको टुप्पामा छौँ हामी। यो माथि चाम्चाइ भन्ज्याङ हो, माथि देखिरहेको चाम्चाइ भन्ज्याङ, यतापट्टि बिग बुद्ध देखिन्छ। यो हामी यो माथि डाँडा यो चाम्चाइ भन्ज्याङ जाने भित्तामा मान्छेहरू हिँड्नेहरू देखिरहेछ। सायद हामी अब यही बाटोबाट हिँडेर जाने पक्षमा छौँ। अहिले बाटोमा जाँदै गर्दाखेरि यो बाटो देखाएको थियौँ, डग टिथको टुप्पामा पुगेको छौँ अहिले हामी। वाउ, बाटो खतरनाक छ, त्यस्तो सजिलो छैन। यहाँ मानिसहरू हिँडिरहेका छन् छनलाई त, तर पनि यो बाटो त्यति सजिलो बाटो होइन, अत्यन्तै भिरालो छ, तलतिर भिर छ।
यो चक्कर मार्नुको कारण त दाइ यो हेलीले चक्कर मार्नुको लागि चाहिँ त्यो स्टेबल बस्नुभन्दा यसरी हिँड्नु त्यो डाइनामिक भएर त्यो चल्नुमा उनीहरूलाई सेफ हुन्छ क्या।
यस्तो छ। त्यो त हो नि, त्यतिकै बसिराख्यो भने त्यसले चाहिँ नि स्ट्यान्ड स्टिल गर्नको लागि त धेरै गाह्रो हुन्छ।
त्यसले बसिराख्नु होइन, त्यही भएर यिनीहरूले चक्कर मारेको।
त्यसले चक्कर मार्दैछ त्यहाँको,
त्यो तल मान्छे झऱ्यो नि, अनि रेडी हुनु पऱ्यो होइन तल, त्यो टाइमको लागि चाहिँ यसले चक्कर मारेको क्या।
त्यसले सिचुएसन अब्जर्भ गर्दैछ होइन त। ओके, त्यो सिचुएसन अब्जर्भको लागि उनीहरूको सदस्य झरिसकेको छ, उसले सिचुएसन अब्जर्भ गर्दैछ। हेलीले आफ्नो समय वेट एन्ड सी गर्दै होला सायद। यो यतापट्टिको बाटोबाट गयो भने, यो बाटोबाट यताबाट गयो भने चाहिँ तल रिजर्भ नै पुग्छ यो बाटो। यो मान्छेहरू आउँदैछ, यो बाटो पनि अलिक राम्रै बाटो होला। यता जुन बाटो हामी आयौँ त्योभन्दा सजिलो बाटो हो I believe. यतापट्टि चाहिँ मिडल डग टिथको टुप्पामा, यो मिडल डग टिथ हो बाटो। यतापट्टि पनि भिड छ, यतापट्टि पनि भिड छ। यहाँ दुईजना फिलिपिनो सोल्टिनीहरू पनि अगाडि जाँदैछ, उनीहरू पनि फर्स्ट टाइम आएको अरे। ज्यान त गतिलो गतिलो छ, तर पनि उनीहरू चाहिँ पनि हिँडिरहेका छन्। गर्दाखेरि त खासै त्यस्तो अप्ठ्यारो। यस, here you go. यो बाटो चाहिँ जाने चाहिँ बाटो चाहिँ तल अर्को बाटो छुटिन्छ। हामीले बाटो छुटिने ठाउँ यहाँनिर, यहाँबाट चाहिँ यताबाट गइसकेपछि चाहिँ हाम्रो एकजना साथी अगाडि गइसक्नु भएको छ, कर्णजी हो। योबाट चाहिँ सिधै गएपछि उयो माथि ढुङ्गा देखिएको छ, त्यो रक, त्यो चाहिँ चाम्चाइ भन्ज्याङ हो, चाम्चाइ पिक हो, चाम्चाइ भन्छौँ हामी त्यसलाई। त्यहाँबाट यता यता तल झऱ्यो भनेदेखि बिग बुद्ध जान्छ। सिधै माथि गयो देखिरहेको डाँडा चाहिँ लान्ताको सबैभन्दा अग्लो पिक लान्ताउ पिक हो। यस, नरेन शेर्पाजी, केटाहरूले सायद अलिकति दिल्लगी पनि गर्यो कि जस्तो लागिरहेछ। म तपाईँको कमेन्टसँग सहमतै छु, किनभने मैले त्यो केटाहरूलाई 3जना यङ्स्टर थियो, तिनीहरू 15 वर्ष 18 वर्षदेखि मुनिको केटाहरू हो। उनीहरू चाहिँ अलिकति अपरिपक्व, त्यति अनुभवी नभएको कारणले पनि त्यस्तो हुनसक्छ। उनीहरू आत्तिए पनि जस्तो लाग्यो मलाई। त्यो केटाहरूलाई मेरो सजेस्ट हो भनेदेखि उभै आएर म भएकोपट्टि आएर यतापट्टिबाट बिग बुद्धतिर जानु चाहिँ उनीहरूलाई मोर सेफ हुन्छ। त्यहाँदेखि उँधो जानु चाहिँ अझै मोर खतरा छ। मेरो दुईजना सदस्य साथीहरू तल रहे, हुक गरेको त्यसलाई एयरलिफ्ट गरेको चाहिँ देखाउन सकेन कि जस्तो छ, उनीहरू आउँदैछन्। हेलीलाई एकदमै नजिकबाट ल्याइसकेको छ। अब 3जना केटाहरू मध्येमा एकजनालाई चाहिँ एयरलिफ्ट गर्छ मलाई जहाँसम्म लाग्छ। अब 3जनालाई नगर्ला, अनि अरू चाहिँ फर्किन्छन्। अनि अब हेरौँ, उसलाई उठाउनको लागि चाहिँ, उसलाई लिफ्ट गर्नको लागि रोप झार्यो। तपाईँहरू सायद देख्न सक्नुहुन्न होला, म देखिरहेको छु, किनभने यो एन्टी लाइट छ, घामको कारणले रोप झार्दैछ। रोप झारिसकेपछि उसलाई हुक गरेर माथि तान्ने होला। हुकिङ रोप झर्दैछ, तपाईँले देख्नुभयो कि देख्नु भएन? अब यो एउटा केटालाई एयरलिफ्ट गर्दैछ। कुरो जान्ने बुझ्ने साथै अलिकति अनुभवीहरूसँग आउनको लागि चाहिँ नि म सजेस्ट गर्छु सबै हाइकर्सहरूलाई।
अब जाने
I think एउटालाई मात्रै उठाउँछ, दुईजनालाई लाँदैन होला।
होइन नि, अर्को पनि झार्दैछ।
ए, अर्को पनि हुक गरेर, अर्को पनि हुक गरेर हुक झार्दैछ, सायद अरूलाई पनि उठाउने होला। फेरि हुक झार्यो होइन। अब ए दुईजनालाई चाहिँ पठाएछ। अब दुईजनालाई चाहिँ अनि के अरे त्यो रेस्क्यु टोलीको सदस्य र ऊ चाहिँ छ, रेस्क्यु टोलीको सदस्य र एकजना जम्मा तिनैजनालाई रेस्क्यु गर्यो उनीहरूले। तिनजना केटाहरू थियो, दुईजनालाई पहिला पठाएर माथि तान्यो। अब रेस्क्यु गर्ने टोलीको एकजना सदस्य र एकजना अन्तिम हाइकर बाँकी थियो, उसलाई पनि हुकमा बेल्टले बाँध्दैछ त्यहाँनिर। अब उनीहरू चाहिँ तिनैजनालाई रेस्क्यु गर्यो, I believe. Yes, there you go. दुईजना पनि माथि उठाइसक्यो, देखिन्छ दुईजनालाई। जम्मैपछि तिनैजनालाई यसरी रेस्क्यु गरिसकेको छ, माथि लाँदैछ, तान्दैछ हेलीले। लाइभ रेस्क्यु के को? यस, ल उनीहरूलाई रेस्क्यु गरेर माथि पुर्याइसकेको छ। हेलीले आफ्नो उचाइ लिनु थालिसक्यो। अब फर्काएर यो लान्ताउ। Thank you very much.
Bye bye.
Bye bye. Thank you, thank you, thank you for rescuing our hiker friends. धन्यवाद छ हाम्रो रेस्क्यु गरेर हाम्रो डम्बरलाई पनि बोलाउनु पर्ला जस्तो स्थिति भइसकेको थियो। डम्बर कृष्ण श्रेष्ठ पनि हुनुहुन्छ, एकदमै राम्रो पत्रकार भाइ। निकै गाह्रो भइसकेको छ। डम्बर, तिमीलाई चाहिन्छ हेली?
बोलाउनु पर्छ जस्तो छ।
तिमीलाई चाहिन्छ? चाहिँदैन अरे। Anyway, okay, come on, let's go. Thank you सबै दर्शक साथीहरूलाई, मेरो फेसबुक फ्रेन्ड्सलाई। होप इन्जोय गर्नु होला।
माथि ठाउँ चाहिँ देखाइदिनु न दाइ।
मैले फेरि एकपल्ट यहाँलाई हामी जाने ठाउँ देखाउँदैछु। यो चाहिँ माथिको यो ढुङ्गा रक देखिरहेको छ, चाम्चाइ पिक हो। चाम्चाइ पिकदेखि ओह्रालो झऱ्यो भनेदेखि चाहिँ बिग बुद्ध उता जान्छ। बिग बुद्ध हेली गयो उता, बिग बुद्ध जान्छ। बिग बुद्ध भन्दा त्यहाँ, तर हामी चाहिँ त्यहाँदेखि अझै माथितिर गएपछि त्यो चाहिँ लान्ताउको पिक हो, अर्थात् यो हङकङको K2 पनि हो।
यो पिकमा
यो हङकङको सबैभन्दा अग्लो, दोस्रो अग्लो पिक हो। हामी अब त्यहाँ पुगेपछि हामी विचार गर्छौँ, आइदर हामी त्यहाँबाट उता ओह्रालो झर्छौँ अर तल यो चाम्चाइ ब्याक भएर बिग बुद्ध भएर जान्छौँ। हामीले निर्णय गरिसकेका छैनौँ। हामी आइदर वे जताबाट पनि जान सक्छौँ। इन्जोय गर्नुभयो होला भन्ने लाग्छ। Thank you, thank you सबै मेरो फेसबुक फ्रेन्ड्सलाई धन्यवाद। Bye bye.
तिमी आएको पो खिच्नुपर्छ त।
ए हेभेन गेट भनेको यो दाइ, हेभेन गेट
हेभन स्वर्ग जाने बाटो
यही हो,
यो नि
यो अघि नै पल्लोपट्टिको।
तिमीले आफै भनेको, आफै नाम राखेको।
यो। अब यस्तो यस्तो खतरा बाटो
त्योभन्दा अरू त ठिकै हो होइन, हिँड्नु चाहिँ एकदमै यो बाटो एकदमै यो एडभेन्चर पनि हो, तर पानी चाहिँ सिद्धिएर यहाँ टेन्सन हो क्या मलाई।
तिमी अनि पानी बिस्तारै खाउ नि त, छिटो छिटो खाएको
कहाँ अनि म त पानी फेरि म त थाहै पाइनँ कि यतिको लामो बाटो भएको भए म पानी 2-3 लिटर जस्तो बोक्थेँ क्या।
अहिले मलाई पनि के थाहा छैन यो बाटो कस्तो छ भने।
त्यही त भनेको त अनि कर्णलाई थाहा थियो होला, थाहा छैन?
कसैलाई थाहा छैन, फर्स्ट टाइम हो सबैजना।
ल अरे अनि यस्तो ठाउँमा पानी त म त डर लाग्दैन नि। अघि फेरि घामले क्या पानी सबै सिद्धाइदियो नि त। त्यो हेलिकप्टरवालालाई माग्नु पऱ्यो भनेको फेरि अब के माग्नु
गएर मागेको भए दिन्थ्यो दिन त।
दिन्थ्यो होला त्यसले।
दिन्छ नि, अझै ल्याएको हुन्छ नि पानी।
त्यही त भनेको त्यो यस्तो लागेको थियो लाग्यो त्यो तल झर्दाखेरि।
ए म त्यहाँ भएर त माग्थेँ म सिधै याउ मौसै भन्दा भइहाल्यो त। मर्ने बेला हो, मलाई नआएको लैजा भन्दा हुन्छ।
होइन, हामीलाई पनि गाह्रो भयो भनेको त लिएर जान्थ्यो नि त।
पुगिसक्यो माथि।
त्योभन्दा नि यहाँ पानी सिद्धिन्छ भनेर एकछिन त्यहाँ घाम सेक्नु खोजेको क्या बेला।
एकछिन घाम छेक्नु खोज्या हो।
सनसेट त हेर्नु पऱ्यो नि माथिबाट।
अब यहीँबाट आधी बाटोबाट हेर्नु नि यहाँ यति।
सनसेट त अब त माथि त पुग्दैन नि, कहाँ पुग्नु, 4 बजे सनसेट हुन्छ।
त्यो घामले पानी, घामले जिउ सुकाएर पानी खानु मन लाग्छ कि?
मलाई टेन्सन चाहिँ पानीको हो क्या।
जाउँ जाउँ।
जिउ छिसाएको एकछिन पानी फेरि खाने यति छ पानी अब।
खै डम्बर क्यामेरा ल्याउ, त्यो छैन, म माथि पुगेर म खिचिदिन्छु।
हजुर
मोबाइलले पनि हुन्छ हौ दाइ भिडियो, मोबाइलले पनि हुन्छ।
के चाहिँ अरे
सनसेटको भिडियो खिच्ने भन्ने अगाडि पुग्यो भने।
सनसेटको भिडियो त त्यस्तै हो। अब यहाँ पानीको भिडियो पो छ त्यहाँ। त्यो कसको त्यो पानी के होइन, त्यो खाली बोतल हो।
पानी छैन, खाली छ यहाँ। कसले पानी छाड्छ यहाँनिर?
त्यही त भनेको त अनि,
ए खाली छ
त्यही त भनेको त पानी चाहिँ त्यस्तो अब।
त्यस्तो है। पानीको मूल्य चाहिँ यहाँ थाहा नहुने रहेछ।
मान्छे यहाँ पानी नभएर यहाँ मर्ने बेला भइसक्यो नि यहाँ।
जाउँ अब बिस्तारै, यत्रो त आइसक्यो, रेस्क्यु पनि देखियो हेलिकप्टरको। अब
त्यही त भनेको त।
डेन्जर बाटो तर।
बाटो पनि डेन्जर, यो त अनि कहाँ यो त जो पाइ त्यो नयाँ हुन्छ यहाँनिर होइन, यहाँनिर त्यो नयाँ नयाँहरू
अब फेरि हामी कति पाँचैजना कहिले नआएको रहेछ, पाँचैजना नआएको रहेछ नि त यो बाटो त।
के अरे
म त आएकै थिइनँ, गाइडहरू पनि उही सुनेको भएर मात्रै आएको रहेछ।
अन्त भन्नु त नि मेन गाइडहरू भेनाहरू त्यो डाँडा पुग्दा पानी चाहिन्छ। अब एक तिम्रो पानी ती सिद्धिन्छ अब,
सकिन्छ, त्यही भएर यो शीतल हुने बित्तिकै हावा हुन्छ अनि पानी।
त्यही त हो नि त, पानी चाहिँदैन नि त, जिउलाई जिउ हिट हुँदैन क्या। मैले पनि त्यही भनेको।
यस्तो चिसो हावा चलिरहेछ। यहाँबाट सिधा देखेको चाहिँ यो बिग बुद्ध, बिग बुद्धको हामी राइट साइडको तल्लोपट्टि रहेछौँ। यो चाहिँ यो लान्ताउ पिक होइन।
लान्थे पुग्यो अस्ति योभन्दा अघिल्लो यसो हिँडेको त भेनाहरू हिँडेको त सजिलो ठाउँ पनि अस्ति नै हिँडेको त, यो चाहिँ गाह्रो रहेछ क्या।
हामी आउँदा फोन चलाउँदै थियो त्यो केटाहरूले होइन, हामीले त्यसलाई ठिक्क क्रस गर्दा फोन गर्दै थियो नि त।
के अरे हामी त हामीले आउँदै गर्दा त्यहाँ माथि चढ्दा क्रस गर्दा त्यसले फोन गर्दै थियो क्या चिनाहरू, मलाई शङ्का लाग्यो,
मैले त केही अब बोलेको त केही सुनिनँ, तर
मलाई शङ्का चाहिँ त्यहाँ लाग्यो कि उनीहरूलाई के गर्नु आँट्यो भनेर।
थाकेर बसिरह होला जस्तो मात्रै लागेको थियो मलाई।
यो ठाउँ त अलिक छ,
तिनीहरूले यताबाट झरेको हो कि तलबाट चढेको हो यिनीहरू, त्यो केटाहरू?
तलबाट चढेको र त्यहाँ थाकेर बस्यो होला, यहाँबाट झरेको भए त यता
झरेको भए त इजी नै हुन्थ्यो नि त।
भेना माथि पुग्यो होला होइन, माथि पुग्ने भेना हो। कुस चाहिँ खिच्नु मजाले खिच्नु राम्रो फलेको हुन्छ।
Tak gelap. Ya Allah, piye? Sampai hilang. Nah, aku mau. Kok digelap abang apa? Eh, bisa mlebu ah. Mlaku rono sa. Kene Fatih. Tak bengi lah. Oh, lah.
The picture, okay, no problem, because picture is very
You make video?
Big Buddha के भयो?
लाइटै त छैन नि फोटो खिच्ने।
कस्तो दामी आउँछ यार।
फोटो त अब यस्तो के लाइट बालेर।
बाल्दै पर्छ परको हेर न कस्तो दामी। लाइट उता नदेखाउ त नम्बर, ए
Photo त भेटिन्छ, भिडियो हेर देखिन्छ।
लाइट उता नदेखाउ न।